र सुरुमा चाहिँ तपाईँले विवाह गरेर पोखरा लिनुभयो।
मैले सुरुमा बिहे गरेर पोखरा लिएको, मतलब मैले बिहे गरेर भन्दा पनि उसलाई मैले चाहिँ पोखरा बोलाएको क्या।
पोखरै बिहे भएको।
हजुर।
ऊ काठमाडौँ थियो, वर्षा काठमाडौँ थियो, म पोखरा थिएँ।
ए
अनि ल अब बिहे गर्ने हो भने हामी चाहिँ पोखरामै गर्नुपर्छ होइन, पवित्र स्थल छ, ल आऊ यतातिर गरौँ भनेर उतातिर गरेँ।
हजुर। ए उहाँ चाहिँ उता आउनुभयो, पोखरा आउनुभयो, तपाईँ लिन जानु भएन?
पोखरा म गएन दाइ। फेरि
नै छ नि त गाउँमा समाजको केटीलाई ल्याउन जाने भगाउने भन्ने हुन्छ नि।
यस्तो थियो दाइ, म चाहिँ किन नगएको भन्दाखेरि अब मैले नेगेटिभ पनि सोचेको होइन, पोजिटिभ पनि सोचेको होइन, तर मैले चाहिँ त्यो रुल्सलाई फलो गरेको।
हजुर
कसरी भन्दाखेरि झन्डै तपाईँको धेरै वर्ष अगाडि चाहिँ त्यो एउटा घटना थियो नि, नवराज विकको घटना हो।
हजुर।
मैले चाहिँ ठ्याक्क मलाई चाहिँ मेरो बुढीप्रति त भोलि धेरै विश्वास छ, उसले मलाई आउलिन पनि भनेको होइन। सो म चाहिँ किन नगएको भन्दाखेरि कतै उसलाई दबाबमा राखेर उसलाई बोला हामी उसलाई ठिक ठाउँमा लगाइदिन्छौँ भन्ने जस्तो पनि त हुन्छ नि दाइ होइन, भले नहोला भएन पनि होइन भगवान्को कृपाले, तर मेरो सोचले चाहिँ त्यही भएर चाहिँ म जाँदिनँ, म भोलि बिहान घटना घट्यो भने त धेरै गाह्रो हुन्छ नि त, म जाँदिनँ, तर म उसलाई चाहिँ यहीँ बोलाउँछु भनेपछि मैले उसलाई रिक्वेस्ट गरेँ, ऊ आयो, हाम्रो बिहे भयो,
कसरी भाग्नुभयो नि तपाईँ काठमाडौँबाट?
झोला चमेटा बोकेर
को को हुनुहुन्थ्यो साथमा?
एक्लै कसलाई बोलाउने त, कसलाई भन्ने कुरा नै भएन, बोलाउने कुरा नै पर्थेन दाइ, जब गर्दै थिएँ मैले।
एक्लै हुनुहुन्थ्यो? अनि पढ्दै हुनुहुन्थ्यो काठमाडौँ? अनि जब गर्दाखेरिमा चाहिँ त्यहाँ जब गर्ने ठाउँमा चाहिँ कहाँ जानुभयो होला, घरबेटीले पनि कहाँ जानुभयो होला भन्ने केही भयो होला नि त, के सल्लाह गरेर जानुभयो?
के अब के को सल्लाह गर्ने, अब सल्लाह गरेर त भए मारिदिनुहुन्थ्यो, मारिदिनुहुन्थ्यो भनेर नि अब गालीसाली गर्नुहुन्थ्यो होला।
हजुर हजुर।
अनि अब सल्लाहहरू केही नि गरेन।
रोकेर
अब म काम चाहिँ अब काम गर्ने ठाउँमा चाहिँ एक हप्ता अगाडिदेखि नै छुट्टी लिएर बसेको थिएँ मैले।
ए हजुर।
अनि घरमा चाहिँ भनेको थिएन। अनि छुट्टी आफन्त भइसकेको थियो अब छुट्टी अब, अनि त्यही भएर अब त्यस्तो दिन पारेर शुक्रबारको दिन थियो। अनि अब घरमा कोही नभएको बेलामा निस्किहालेँ ब्याग समातेर सानो।
अनि तपाईँलाई डर लागेन अब केटा पनि आउनु भएको छैन?
म डर लाग्यो नि दाइ, अब त्यो झोला निकालेर त्यो जस्तै बसहरू लाग्ने ठाउँ हुन्छ त, ट्याक्सीहरू अब उहाँ त अब क्याबहरू लाग्छ, त्यहाँ पुगिन्जेलसम्म मेरो त मुटु त यति ढुकढुक गरेको हजारचोटि भन्दा नि बढी, त्यो क्या पुरा डरले क्या शरीर फुलेर एकदम डर लाग्यो।
अनि हजुर हजुर
जबसम्म उहाँसँग पुगेन नि तबसम्म यति डर लागेको, दिमागले पनि काम नगर्ने। अनि मोबाइल फेरि फ्लाइट मोडमा राखेर अब कतै फोन आइहाल्ने हो कि केही भइहाल्ने हो कि, उहाँलाई त ढुक्क भयो अब त्यो त काममा गएछु भन्ने जस्तो भयो।
हजुर।
अनि म चाहिँ यता आइसकेको थिएँ पोखरा चाहिँ राति पुगेको थिएँ दाइ 7 बजीतिर।
ठ्याक्कै भेट हुँदाखेरि कस्तो लाग्यो मनमा?
कस्तो नै अब दाईहरू सबै हुनुहुन्थ्यो त्यही अगाडि।
ए
हक गर्न मन थियो रे,
अनि त्यसपछि
हजुर
पछि मलाई भनेको उसले धेरै हक गर्न मन थियो रे होइन, तर त्यहाँ चाहिँ अब हाम्रो दाईहरू हुनुहुन्थ्यो,
होइन अरे त्यत्तिकै
हजुर।
त्यही भएर त्यहाँ वातावरण मिलेन कि हक गर्ने।
नचाहिने कुरा नगर्ने
अनि म चाहिँ फेरि ऊ आउँदाखेरि ढोका टक्क ढोकाभित्रबाट आएको होइन, म चाहिँ चट्ट खाटमा सुतिरहेको थिएँ। अनि फेरि मैले मतलब नदिए जस्तो गरिदिएको, अलिकति इग्नोर हाने जस्तो गरिदिएको, स्याड भइरहेको थियो उसले।
ए अब यति टाढाबाट जानुभयो, जस्तो कि तपाईँ काठमाडौँबाट जानुभयो, उहाँले बोलाउनु भयो, अब साँझ भइसकेको थियो, भेट चाहिँ फिक्सै होला भन्ने जस्तो लागेको थियो कि के थियो?
लागेको थियो फिक्स कुरा। जस्तो अब नास्ता खाने ठाउँमा रोक्छ, अब गाडीहरू रोकिरहेको हुन्छ नि त बाटोमा, त्यतिखेर चाहिँ फोन गरिरहेको थिएँ मैले।
अरूको नम्बरदेखि फोन गर्थ्यो क्या।
अरूको नम्बर, आफ्नो नम्बर गरेर?
आफ्नो त फ्लाइट मोडमा थियो नि त दाइ।
ए त्यस्तो डर।
म
गाडीमा नम्बर अब मुख आकार थाहा थियो मलाई। अब जो अब मेरो सिटको यता साइडमा छ उसलाई चाहिँ अनि एकैछिन दिनु न मोबाइल भनेपछि जसले पनि दिन्छ नि त एकैछिन त कल गर्नको लागि।
हजुर।
अनि म यहाँ यस्तो ठाउँमा आइपुगेँ भनेर सोध्ने खलासीलाई सोध्थेँ, म यस्तो ठाउँमा आइपुगेँ ल ल आऊ। अनि फेरि अर्को ठाउँमा पुगेँ नि म यस्तो ठाउँमा आइपुगेँ भनेर यस्तै कन्ट्याक्ट गर्दै गर्दै आएँ।
ए अहिले चाहिँ के छ बच्चा बच्चीहरू?
बच्चा बच्ची हाम्रो छैनन् दाइ, त्यही हो 5 वर्ष।
छैन, छैन। 5 वर्ष भन्नाले 3 वर्ष विवाह गरेको भयो, अब 5 वर्ष विदेश बस्नुहुन्छ, त्यसपछि सोच्नुहुन्छ।
त्यसपछि त फेरि सरप्राइज सबैजनालाई।
100%
दर्शकहरू उहाँहरूले चाहिँ सरप्राइज दिनुहुन्छ झन्डै 5 वर्षपछि, आजको मितिबाट 5 वर्षपछि।
5 वर्षमा के हुने हो कसो हुने हो थाहा पनि छैन क्या।
हजुर राम्रै हुन्छ होइन।
नै राम्रै हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ।
अब यहाँबाट विदेश त कहिले जानु भएको छैन होला, भारत त
छैन,
नै गएको छैन।
पुगेर आउनुभयो, विदेशमा के काममा जाँदै हुनुहुन्छ नि, कुन चाहिँ जब छ?
मेरो त घरमै हो दाइ काम, के खाना पकाउनेमा गर्छु के बच्चा हेर्नेमा गर्नु पर्ला।
हजुर।
उहाँको चाहिँ बेकरी सकेसम्म बेकरीमै गरौँ भन्ने।
म बेकरीमा छ मेरो प्लान।
नै भन्नाले यहाँबाट तपाईँहरूको भिसा चाहिँ त्यही खालको लाग्यो होला नि।
त्यही खालकै हो, त्यही खालको
बसाइ चाहिँ एउटैमा हुन्छ कि कस्तो हुन्छ त्यहाँ?
बसाइ एउटै हो, एउटै राम्रो हो त्यही।
एउटैमा हुन्छ, राम्रो भयो।
बच्चा एउटै भन्नाले नि दाइ यस्तो हो क्या, जस्तै अब हप्तामा एकचोटि भेट हुन्छ, उहाँले जुन साउसँग काम गर्नुहुन्छ उसले ऊ अलग्गै, म चाहिँ जहाँ काम गर्छु म चाहिँ त्यहीँ बस्ने, अलग अलग बस्ने।
यो त गाह्रो भयो नि विदेशमा पनि होइन।
अब त्यो त बस्नु पऱ्यो त दाइ, दुःख नगरी सुख कहाँ आउँछ र।
हजुर।
दुःख त गर्नु पर्यो। अब अलग अब हप्तामा एक दुईचोटि भेट हुन्छ, सन्डे स्याटरडे।
हजुर। अब यहाँ चाहिँ समाजको मान्छेहरूले विदेश अब किन जानुहुन्छ, नेपालमै गर्नु न भन्ने खालको के भन्छन्?
किन भन्ने र अब सबैलाई थाहा छ हाम्रो घरको आर्थिक।
अहिले त तपाईँहरू सामाजिक सञ्जालमा भाइरल छ होइन, भाइरल हुनुहुन्छ, सामाजिक सञ्जालबाट पनि आम्दानी हुने ठाउँ छ, अन्य अन्य कामहरू पनि गरेर केही हुन्छ नेपालमै भन्ने पनि लागेन?
हामीलाई त यस्तो यस्तोले चाहिँ हुन्न जस्तो लाग्छ कि हाम्रो प्रगति चाहिँ माथि अलिकति पुगिन जस्तो लाग्छ।
यस्तो हो कि दाइ, यसले भनेको नि यो चिज भनेको यस्तो हो कि हामीलाई एउटा स्वतन्त्र बनाएको यसले चाहिँ समाजमा नडराउ, खुल्ला रूपले हिँड, जति पनि माया गर्नुभएको नि अहिले हाम्रो यो अहिले नेपालमै सायद सबैले हाम्रो भिडियो हेरिराख्नु भएको छ होइन। उहाँहरूले चाहिँ हामीलाई चाहिँ मेन चाहिँ के गर्न खोज्नु भएको भन्दाखेरि सपोर्ट हो एउटा, नानी बाबु टेन्सन नल्याऊ, हामी छौँ, खुल्ला रूपले जिउ, खुल्ला रूपले बाँच, न टेन्सन नडराउ यताउति भन्ने जति पनि भन्नुभयो यो एकदम राम्रो कुरो हो दाइ। तर यसले चाहिँ हाम्रो करियर चाहिँ बन्दैन जस्तो लाग्छ कि मलाई कता कता, किनभने चाहिँ करियर बनाउनलाई दाइ पसिना बगाउनु पर्छ कि दाइ।
यसले चाहिँ कस्तो भनेपछि यसले चाहिँ कस्तो हो भन्दाखेरि अब पेट पाल्ने बाटो मात्रै अलिअलि अब नुन तेल खाने बाटो हुन्छ जस्तो हो कि यो भनेको चाहिँ। अनि अब जस्तै प्रगति गर्न, घर बनाउन, अब गाडी किन्न चाहिँ यहाँ यस्तो कमाइले चाहिँ हुन्न जस्तो लाग्छ कि एकदम धेरै फलोवर्स भएको हुन पर्यो कि त्यस्तै टाइपको भिडियोहरू गराउन पर्यो। अनि यसमा नि त मेहनत धेरै छ नि त दाइ, अहिले त्यस्तो कन्डिसन पनि छैन। एउटा
अहिले चाहिँ भिडियो बनाउँदाखेरिमा झगडा हुन्छ कि हुँदैन तपाईँहरूको?
झगडा
झगडा सबै जति पनि बनाउँछौँ नि दाइ सब झगडाकै भिडियो,
जति पनि भिडियो छ नि दाइ हाम्रो टिकटक फेसबुक जति पनि भिडियो छ नि यो सबमा झगडा भएको भिडियो, झगडा भइसकेपछि चाहिँ अनि मुखमा स्माइल लिएर बनाएको भिडियोहरू हो।
हजुर हजुर। के हजुर,
किन भन्दाखेरि
फेरि माया पनि बढी झगडामै हुन्छ होइन?
माया पनि धेरै बढी झगडैमा हुन्छ। अनि फेरि यस्तो छ कि जस्तो अब मैले भिडियो बनाऊँ सानो आज भनेर भन्छु नि मैले, उसको त्यतिखेर मुड हुन्न के, अनि उसले जब भन्छ नि त्यतिखेर मेरो मुड हुन्न, अनि त्यो मुड नमिल्नुको कारणले झगडा हुन्छ। कहिले कसो फेरि जुन दिन मुड मिल्छ नि दाइ, जुन दिन हाम्रो पनि ठ्याक्क मुड मिल्यो ल भिडियो बनाऊँ भनेर हामी दुईजना तम्सिन्छौँ, भिडियो बनाउँछौँ नि, अनि त्यो भिडियो फेरि हाम्रो चल्दैन क्या फेरि।
हजुर,
अनि जुन भिडियो हामीले मेहनत गरेको भन्दा मतलब लाइक अलिकति हामीले त्यसमा झगडा गरेर बनाउँछौँ नि, अनि त्यसपछि मुखमा झुटो स्माइल लिएर त्यो भिडियो फेरि बवाल।
मोबाइल भन्नु
झुटो स्माइल पनि। अनि जस्तै अब स्याड भिडियो हुन्छ नि त, अनि स्याड भिडियोमा अब झगडा गर्दा मुखमा अब स्याडपन आउँछ नि त, अनि त्यो पनि भिडियो चल्छ।
अनि त्यस्तै हाम्रो इन्डियामा हुँदाखेरि चाहिँ हामीले त्यो झगडा गरेर बनाउँथ्यौँ कि, अनि त्यो त्यही भएर आँखाभरि आँसु, त्यो सब रियल थियो, फ्याक्ट।
के छ च्यानलको नाम, दर्शकहरू लाग्न सक्छ?
हाम्रो टिकटकमा चाहिँ सुशील सुनार छ, सुशील सुनार हानेपछि टिकटकमा आइहाल्छ। हाम्रो युट्युब चाहिँ हामीले भ्लग पनि बनाउँछौँ दाइ। हाम्रो भ्लग चाहिँ कतिपय मान्छेहरूले हेर्नु भएको छैन होला, हेर्नुहुन्छ भने चाहिँ हाम्रो युट्युब नेमको नाम चाहिँ के रहेको छ भन्दाखेरि @SushilSunar18 हानेपछि आइहाल्छ।
हजुर,
सुशील सुनार 18 18 हानेपछि आइहाल्छ कि।
फेसबुकमा
फेसबुकमा सुशील सुनार हानेपछि टपमै आउँछ होला सायद।
टपमै आउँछ, धेरैले माया गरिराख्नु भएको छ।
धेरैले बबाल धेरै माया गर्नुभएको छ, thank you so much भन्न चाहन्छु। जति पनि हाम्रो हेरिराख्नु भएको छ भ्युवर्सहरूलाई माया छ, सधैँभरि माया दिनु होला।
अब अहिले चाहिँ अब नेपाल सरकार तीव्र रूपमा लागिरहेको छ होइन, अब तपाईँहरू युवा हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, सरकारले चाहिँ नेपालमै केही गर्नुहोस् भनेको छ होइन, नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई जति पनि हुनुहुन्छ हाम्रो होइन नेपालमा अब आउने समयमा चाहिँ यो अरू परिवर्तन होस् या नहोस् म यो कुरा थाहा छैन दाइ होइन, मलाई यसमा त्यति ऊ पनि छैन। अब मलाई परेको कुरा चाहिँ यही हो कि यो जातपात भन्ने कुरा चाहिँ हटोस् भन्न चाहन्छु कि म, किनकि माया र अनि जिन्दगी चल्ने भनेको दुइटा कुराले हो दाइ, एउटा माया एउटा पैसा। नेपालमा पनि त्यही चाहियो अहिले सबैलाई, पैसा चाहियो माया चाहियो होइन। यो पैसा र माया कमाउनलाई चाहिँ जातपात बिचमा आउनु भएन क्या दाइ। मैले नि तपाईँलाई एउटा रियल कुरा गर्छु, म 2020मा म काठमाडौँ गएको थिएँ होइन, बेकरीको काम गर्न। 2020मा म बेकरीको काम गर्न काठमाडौँ गएको, मसँगै गएको मेरो सुशील, उसको नाम पनि सुशील, मेरो नाम पनि सुशील है। हामी एउटा बेकरीमा हामी एउटा अप्लाई गर्न गएको थियौँ। जस्ट हामी अप्लाई गर्न गइसकेपछि चाहिँ उहाँको एउटा साहु हुनुहुन्थ्यो होइन, उहाँ साहुले चाहिँ टक्क हामीलाई खाना खान बोलाउनु भयो भान्सामा होइन। भान्सामा खाना खान बोलाइसकेपछि हामी चट्ट भान्सामा खाना खान बस्यौँ। त्यहाँ बसिसकेपछि चाहिँ हाम्रो नाम सोध्नु भयो क्या, हाम्रो कास्ट उहाँलाई थाहा थिएन तर नाम सोध्नुभयो।
हजुर
अनि जस्ट मसँग मेरो सिनियर जो हुनुहुन्थ्यो नि उहाँ सुशील, उहाँ मलाई सोध्नुभयो तपाईँको नाम के हो भनेर सोध्नुभयो। अनि उसले भने अनि मेरो नाम सुशील बानिया छेत्री भने होइन। अनि बाबुको नाम के हो भनेर सोध्नु, अनि उसले चाहिँ के भनिदियो भने चाहिँ उसको नाम सुशील विश्वकर्मा भन्ने बित्तिकै हामीलाई त्यहाँ भान्सादेखि उठाएर बाहिर ल्याइदिनु भयो क्या। हामी यहाँदेखि उहाँ काम गर्न गएको, कास्टकै कारणले गर्दा फेरि फर्केर आउनु पऱ्यो क्या जस्ट 2 दिनमा दाइ। त्यही भएर नि दाइ हाम्रो नेपालमा कति मान्छे कति ठाउँमा अहिले चाहिँ काठमाडौँतिर पनि दाइ होइन नागरिकता खोज्छन् गरी रुम भाडा माग्न पऱ्यो भने होइन, यो जातको कारणले गर्दा पनि रुममा पनि बस्न नपाउने, रुम भाडा धेरै समस्या छ क्या।
त्यो चाहिँ अन्त्य हुनुपर्छ।
यसलाई चाहिँ कस्तो भन्दा नि कास्ट त पछाडि हुनु पर्यो कि, तर यसको भ्याल्यु हुनु भएन क्या।
पैसा हुनेलाई चाहिँ छ जस्तो लाग्छ मलाई।
मैले भन्न खोजेको जो जो
नै कानुनमा त व्यवस्था छैन नि, यो गर्न मिल्दैन भनेको छ कानुनले।
न त्यही त होस् भन्न चाहन्छु म, त्यही हो।
लागू चाहिँ कडा रूपमा गर्नुपर्छ।
त्यही नै हो दाइ, हुनु पर्यो, कास्ट त हुनु पर्यो।
कसैले पनि त्यस्तो जातपात गर्यो भने कडा कारवाही हुनुपर्छ भन्ने माग।
मान्छे चिनाउनलाई चाहिँ एउटा पहिचान हुनुपर्छ होइन आफ्नो, त्यो त राम्रो कुरो हो कि। तर जस्तै जब भयो, माया भयो, पाउनलाई चाहिँ यसमा चाहिँ अलिकति त्यस्तो हुनु भएन क्या।
अनि रुम भाडाहरू बस्दाखेरि पनि अब त्यस्तो हुन भएन। अब उहाँलाई हामीले चाहिँ के भनेको, यस्तो त भनेको छैनौँ नि त, तिमीहरूको घरभित्रै जान देऊ हामीलाई, अनि त्यसपछि तिमीहरूको भान्सामा छिराऊ, तिमीहरूको अब मन्दिर गर्ने ठाउँमा छिराऊ, नछुटाइदेऊ कि यति हो भन्ने चाहिँ।
त्यही नै हो क्या दाइ।
अनि अब प्याचे प्याचे नभनौँ। अब त्यस्तरी चाहिँ मैले बिहे गरेर आएँ दाइ, उसँग आएँ, तर मैले त्यस्तो थाहा पाएको छैन कि त्यसरी अब यसरी छुट्टाएको यस्तो नगर है, यता बस त्यता बस भनेर यस्तो चाहिँ भन्नुभएको छैन अहिलेसम्म।
हामी गएको पनि छैनौँ नि फेरि, हामी त्यस्तो हामीले बेगरेदेखि पहिला त दाइ म जाँदाखेरि चाहिँ, पहिला म के गाउँघरतिर जाँदाखेरि चाहिँ अलिकति म आफै पनि म अलिकति खस्किन्थेँ कि दाइ, किन भनेपछि म अलिकति त्यस्तै मान्छे होइन सानो, अनि त्यही भएर म कसैले भन्नुभन्दा अगाडि नै म अर्काको न धारा छुने न भाँडाकुँडा छुने, चट्ट जहाँ जान्छु त्यहाँनिर ठ्याक्क बस्यो फर्क्यो त्यहाँदेखि, त्यस्तो थियो, नराम्रो लाग्छ।
कसैले दुई वचन सुनायो भने नराम्रो लाग्छ दाइ, पिर लाग्छ।
त्यही भएर पहिले आफू सावधान भएपछि
उहाँले यस्तो भन्नुहुन्छ है भनेर चाहिँ आफै पछाडि खस्केपछि अब कसैले नि केही भन्दैनन्, अब सुनेपछि पिर लाग्छ।
अहिले पनि छ,
अहिले त्यस्तो छैन।
किनभने तपाईँहरूले त त्यो तोडिदिनु भएको छ नि त। त्यस्तो अहिले चाहिँ भनौँ समाजमा त्यस्तो खालको भन्न तपाईँलाई त नहोला, अन्य कसैलाई भएको जस्तो महसुस हुन्छ?
त्यो नै
छ नि, भएको छ धेरै मान्छेहरूलाई। अब सुनिरहेको हुन्छु, टिकटकहरूमा हेरिरहेको हुन्छु, यस्तो भन्यो फलानाले मलाई यही जातकै कारणले। धेरै छ क्या दाइ जात, धेरै मान्छन् मान्छेहरूले। अब यति पनि होइन कि अब मान्छेलाई अब मान्छे नै होइन जस्तो चाहिँ नगराइदिनु भन्न चाहन्छु। हामी सब मान्छे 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 नै हो, भगवान् होइन।
मान्छे को जस्तो लाग्छ हजुरलाई? हजुर,
भगवान् बन्न खोज्नुहुन्छ, नबन्नु होला, मान्छे नै बन्नु।
जस्तो कि मान्छे, म तपाईँलाई प्रश्न गर्छु, मान्छे को हो? मान्छेलाई किन यति आमता बनायो?
मान्छेलाई किन भन्दा यति अमता बनायो भन्दाखेरि दाइ, किन भनेपछि कुनै कुनै दुःख पाएको बेलामा जस्तै हुन्छ नि त, कोही मान्छे दुःखमा छ, जस्तै अहिले हामी नै भनौँ इक्जाम्पल, हामी दुःखमा छौँ, यति धेरै मान्छेहरूले हामीलाई सपोर्ट गर्नु, अहिले 100मा 99% चाहिँ सबै सपोर्टमै हुनुहुन्छ। त्यही भएर मान्छेलाई भगवान् बनाएको हो क्या एक हिसाबले पनि, होइन त? त्यस्तो पनि लाग्छ मलाई कता कता।
मान्छे मान्छे त एउटै हो नि, सबैको रगत काट्दा रातो नै हुन्छ,
मान्छे मान्छे त एउटै हो, मान्छे मान्छे त एउटै हो, सबैको रगत, सबैको हात काट्दा रगत आउने नै रातो हो, त्यही नै हो।
तर चाहिँ विभेद गरिन्छ
विभेद गरिन्छ, नगर्नु होला, न यस्तो नगर्नु होला भन्न चाहन्छु म।
भन्नाले धनी गरिबमा पनि विभेद छ।
धनी गरिबमा त विभेद त धेरै नै छ नि दाइ, धनी गरिबमा त धेरै विभेद छ नि।
छ नि दाइ।
अहिले त धनी गरिबमा त विभेद नभएको त कहीँ पनि छैन दाइ, यो संसारमै छ त्यो त। फेरि त्यो त
जस्तै अब ऊ चाहिँ विश्वकर्मा छ अनि धनी छ भने चाहिँ उसलाई कसैले केही भन्न सक्दैन क्या दाइ। हो त्यही कसैले केही नभन्नु भनेर नै अलिकति केही गरौँ, केही अब दुनियाँलाई केही गरेर देखाऊँ भनेर नै जान लगाएको दाइ। अनि त्यस्तो भइसकेपछि मान्छेले अलिकति हेप्न चेप्न पाउँदैनन् क्या।
त्यति धनी पनि बन्नु छैन दाइ, त्यति धनी पनि बन्नु छैन। एउटा आफ्नो राम्रो घर, आफ्नो फ्यामिली सधैँ खुसी, त्यति बनाउन चाहन्छौँ हामी।
अहिले चाहिँ अब पछिल्लो समयमा नेपाल सरकारले थर पनि बदल्न मिल्छ भनेको छ, कानुनमा
अनि बदलेछ नि दाइ, धेरैले बदलेछन्।
बदलिछन् दाइ, बदलिछन्। मैले धेरैको देखेँ अहिले यो टाइममा। मैले पहिला नाम त भन्न चाहदिनँ म, मैले दुई तिनजनाको चाहिँ मैले देखेको छु दाइ।
ए
तपाईँलाई लाग्दैन त्यस्तो गरौँ भनेर?
नाइ दाइ, मलाई लाग्दैन
आफू जे हो त्यहीँबाट चिनिने हो नि। अब फेरि हामीलाई सबैले चिन्नु भएको छ, सबैले यो गर्नुभएको छ, फेरि के कामलाई हाम्रो त अस्तित्व नै मेटिन्छ।
त्यो फेर्नु नै गलत हो जस्तो लाग्छ मलाई कता कता। फेरि त्यो गलत हो क्या दाइ, त्यो बनाएको नियम हो नि त त्यो त, त्यो बनाएको नियमलाई त्यस्तो त्यो आफ्नो कास्टै फेरिदिनु त भएन कि दाइ।
हजुर
मैले भने त अघि नै तपाईँलाई, कास्टलाई पहिचानमा राख्नु राम्रो हो, तर यसलाई चाहिँ नराम्रो गर्नु बहुत नराम्रो हो क्या।
हजुर।
त्यही नै हो।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यति बेला लाखौँ दर्शकहरूले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ हजुर?
म के भन्न चाहन्छु भन्दाखेरि अब जातलाई यति धेरै चाहिँ ठुलो नगराइदिनु, अनि त्यसपछि अब माया नै हो सबभन्दा ठुलो भन्न चाहन्छु म चाहिँ। अनि हामीलाई जतिले माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, सधैँ गरिराख्नु होला। अनि अब नराम्रो पनि कमेन्ट आउँछ दाइ, राम्रो पनि आउँछ, हामीले चाहिँ दुइटैलाई लिनुपर्छ नि त। ए राम्रो पनि नराम्रो आयो, नराम्रोलाई मात्र देख्ने, राम्रोलाई नदेख्ने पनि हुँदैन। दुइटालाई चाहिँ हामीले फोकस गरेर अगाडि बढिरहेका छौँ दाइ।
हजुर के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
भोलिको दिनमा आउने दिनहरूमा पनि धेरै सपोर्ट गर्नुहोला। अनि अहिले जति पनि हुनुहुन्छ यो कास्ट विषयमा बोल्ने, त्यति साह्रो पनि नहेप्नु होला कसैलाई कि तेरो कास्ट सानो हो, तेरो कास्ट ठुलो हो भनेर। कास्ट is doesn't matter होइन। सबभन्दा मान्छेले गर्ने भनेकै धर्म र कर्म हो। यही नै हो दाइ।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ। यति बेला हामी बर्दियामा छौँ। बर्दियामा सुन्दर जोडीसँग भेटघाट भयो र यो भिडियो सबैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। यो जात भन्ने शब्द यो संसारबाट हट्नुपर्छ भन्ने उहाँहरूको माग छ। यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।